एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भनेर हामी भन्ने गर्छौँ र यही अनुरूप हामीले आफ्नो यात्रालाई पनि तय गर्नुपर्छ। कहिलेकाहीँ आफ्नो बाटोमा आफ्नै स्थानमा हिँडिरहँदाखेरि पनि यस्तो खालको एक्सिडेन्ट भइदिन्छ जसले गर्दा ज्यानै लिन्छ। कुनै एक्सिडेन्टले भने कुनै एक्सिडेन्टले जिन्दगीभर चाहिँ अपाङ्ग बनाइदिन्छ। यस्तै सोसाइटी हाम्रो नेपालमा पनि रहेको छ, जुन चाहिँ हामी भन्छौँ डिसेबल सोसाइटी भनेर होइन। र उहाँहरूको लाइफ स्टोरी सुन्ने हो, हेर्ने हो भने एकदमै कठिन छ, तर एकदमै साहसपूर्ण रूपमा उहाँहरूले आफूलाई चाहिँ अरूभन्दा अब्बल पनि ठहर्याउनु भएको छ। त्यो हेर्दाखेरि एकदम प्राउड फिल हुन्छ हामीलाई पनि, जति कि सपाङ्ग मान्छेहरूले पनि त्यति गर्न सकिरहेको हुँदैन। सो आजको यो प्रोग्राम टिनटङमा मैले किन यो प्रसङ्ग उठाइरहेको छु भने आज मसँग हुनुहुन्छ ब्युटिफुल स्मार्ट, उहाँको फेसबुक यदि तपाईँले सर्च गर्नुभयो भने यति राम्रो चाहिँ तपाईँले उहाँको लुक्स देख्नुहुन्छ, कुरै नगरौँ। जो आज हामीसँग हुनुहुन्छ Nilam Dhungana, one leg dancer, disable सेक्टरबाट हुनुहुन्छ। उहाँसँग म आजको टिन टङमा कुराकानी गर्नको लागि रेडी छु। तपाईँ नि अब आउनुहोस्, कुरा गरौँ। Okay, welcome to Teen Tongue.
Thank you.
स्टेजमा कतिको बिजी हुनुहुन्छ?
हजुर, अहिले प्रोग्रामहरूको त अहिले सिजनै भन्नुपर्छ होइन, प्रोग्रामहरू परिरहेको छ, गरिरहेको छु।
साह्रै राम्री है तपाईँ, कतिको प्रशंसा गर्नुहुन्छ बाहिरतिर?
प्रशंसा यो त एउटा उमेर हो होइन, अब त्यसको प्रशंसा हुँदा पनि अब राम्रै लाग्छ, तर त्योभन्दा विशेष गरी जुन अब नृत्य विधामा अहिले म छु, नृत्यको तारिफ गर्नुहुन्छ धेरैजनाले, खुसी लाग्छ।
ओके, एबीसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङमा यहाँले हेरिरहनु भएको छ निलम ढुङ्गानाजीलाई। उहाँको स्क्रिन यहाँले देखिसक्नु भएको छ। उहाँ चाहिँ बैशाखीको सहारामा हाम्रो स्टुडियोसम्म आउनुभयो एकदम हिम्मतका साथ। अनि उहाँसँग अब हामी रमाइलो कुरा गर्छौँ होइन। उहाँको चाहिँ एउटा खुट्टा एक्सिडेन्टको कारणले गर्दाखेरि चाहिँ गुमाउनु पर्यो, तर पनि उहाँले यति राम्रो यति बेला प्रोग्रेस गरिरहनु भएको छ कि होइन, जो प्रोग्रेस हेर्दाखेरि हामीलाई आफैलाई पनि प्राउड फिल हुन्छ। र नेपालमा वान लेग डान्सर लेडीहरू, साहसी लेडीहरू अहिले निक्लिरहनु भएको छ होइन। जस्तो पहिला रोमा न्यौपाने एकजना मात्र हुनुहुन्थ्यो भने निलम ढुङ्गाना, त्यसपछि अरूहरू पनि बिस्तारै आफू चाहिँ सबलाङ्ग सरह काम गर्न सक्छु भनेर उहाँले आफ्नो एउटा चाहिँ जे छ कला त्यो देखाइरहनु भएको छ, जहाँ चाहिँ निलम ढुङ्गानाजी पनि पर्नुहुन्छ होइन। यहाँले आफ्नो यो जब खुट्टा गुमाउनु भयो होइन, दुःख लाग्छ सम्झँदाखेरि त, तर आफ्नो प्रगति देख्दाखेरि चाहिँ कहिलेकाहीँ आफैलाई पनि गर्व हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हजुर, पक्कै पनि अब त्यो दिन त्यो अवस्था भनेको त्यस्तो थियो होइन, दुर्घटना भएर मैले आफ्नो खुट्टा गुमाउन पर्यो। त्यो दिन त सायद लाइफको सबैभन्दा ठुलो डिजास्टर नै थियो होला। तर त्यसपछि छिटै नै म रिकभर हुन सकेँ। त्यो अवस्थाबाट मेन्टली फिजिकल्ली त्यो अवस्थाबाट म बाहिर निस्किसकेँ, प्रिपेयर भयो, मैले के गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ आफैमा एउटा आत्मविश्वास पलाउँदै आयो। त्यसपछि नृत्यलाई पक्कै पनि पहिलेदेखि गरिरहेको थिएँ, बिचमा ब्रेक भयो त्यही एक्सिडेन्टको कारणले, तर कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि धेरैजनाको सपोर्ट पाएँ, फ्यामिली अनि त्यस्तै प्रोग्रामहरूमा पनि पक्कै पनि अर्गनाइजरहरूको होइन, साथीहरूको, अडियन्सको सपोर्ट पाएँ। एकदमै खुसी लागेको छ यहाँसम्म आएर यति गर्न सक्ने भएको छु।
शारदा यति बेला टिन टङमा रहेको छु र हामीसँग निलम ढुङ्गानाजी हुनुहुन्छ होइन। मैले यहाँको लाइफ स्टोरी, यहाँको जुन हिस्ट्री थियो त्यो दुर्घटनाको होइन, त्यो डिटेल्स भन्नुहोस् न, कतिलाई थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ। हाम्रो यो प्रोग्राम टिन टङ लाइभ हेरेर बसिरहनु भएकोहरूलाई क्युरोसिटी होला, निलमको कसरी त्यस्तो भयो भनेर।
हजुर, 2064 साल त्यतिखेर स्कुल जाँदै गर्ने क्रममा चाहिँ साथी र म स्कुल जाँदै थियौँ, अञ्जना राई अनि म। अनि स्कुल जाने क्रममा पछाडिबाट आएर ट्रकले हामीलाई ठक्कर दियो। साथीको स्पट डेथ भयो अनि मेरो चाहिँ त्यहीँ खुट्टा छुट्यो। अनि त्यसपछि त्यही हो, हस्पिटलाइज भएँ अलि महिना।
तपाईँको साथी अञ्जनाजीको स्पट डेथ?
हजुर।
तपाईँलाई त्यति बेला आफ्नो साथीसँगै नहुँदाखेरि भनौँ न?
यस्तो भयो, त्यो एक्सिडेन्ट अकस्मात भयो होइन, अनि साथी जस्ट मेरो काखमै थियो त्यो बेलामा, उसको सास गइसकेको छ भनेर चाहिँ त्यति स्योर थिइनँ म, तर सायद अन्तिम हो कि भन्ने जस्तो फिल भएको थियो।
ए
म आफै पनि विक्षिप्त अवस्थामा थिएँ, आँखै अगाडि एउटा खुट्टा चुडिरहेको थियो, तर होस भने अझै थियो हस्पिटलसम्म जाँदाखेरि नै। अनि त्यतिखेर सम्झिन्छु। अनि त्यहाँबाट हस्पिटल लाने क्रममा पक्कै पनि साथीलाई अलग र मलाई अलग किसिमले लगियो होला। त्यसपछि चाहिँ उसँग भेट भएन, पछि मैले खबर मात्रै सुनेँ हस्पिटलमै उसको डेथ भयो भनेर। पक्कै पनि स्कुलको फ्रेन्ड जोसँग चाहिँ सँगै क्लासमेट, एउटै बेन्चमा बस्ने, त्यत्रो वर्षसँगै पढेको, त्यसमा पीडा नहुने भन्ने त कुरै भएन। आफ्नो दुखाइको पीडा आफ्नो ठाउँमा छ, अझै साथीको पनि डेथ भयो भन्ने सुन्दा त।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 15 वर्षको थिएँ, 10 क्लास पढ्दै थिएँ।
क्लास 10मा पढ्दाखेरि। यदि तपाईँ पनि आफ्नो छोराछोरीलाई स्कुल पठाउँदै हुनुहुन्छ, टिचर्सले हेरिरहनु भएको छ, आफ्नो स्टुडेन्ट्सहरू घर जाँदै हुनुहुन्छ भने यस्तो कुराहरूलाई ख्याल गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ दुर्घटना हुनबाट बच्न सकिन्छ। हाम्रो निलमजीको जुन एउटा घटना होइन, जसले गर्दाखेरि आजसम्म उहाँ त हामीले गर्व गर्छौँ, उहाँको त एउटा राम्रो बाटो भयो होइन, कसैको त ज्यानै गयो नि होइन।
ज्यान गयो। अब यसमा हजुर हजुर,
डे बाई डे यस्ता घटनाहरू फेरि भइरहेको हुन्छन्, यस्ता दुर्घटनाहरू, एक्सिडेन्ट भइरहेको हुन्छ।
यसमा अब व्यक्तिको भन्दा पनि व्यक्तिको पनि काहीँ न काहीँ दोष हुन आउँछ। कहिलेकाहीँ हिँड्ने मान्छेले पनि लापरवाही गरेर हिँडिराखेको हुन्छ भने गाडी चलाउने मान्छेले पनि लापरवाही गरिदिइराखेको हुन्छ।
ओहो,
कहिलेकाहीँ हामी चाहिँ पुलको पेटी माथिबाट हिँड्दै थियो त्यतिखेर, लगभग बन्द जस्तो पनि थियो त्यतिखेर, फाटफुट गाडी चल्दै थिएँ। त्यस्तो बेलामा पछाडिबाट ट्रकले पेटी, हिँड्ने पेटी माथि नै आएर चढाइदियो। अब यसमा दोष कसको देखाउने, ट्रक ड्राइभरको देखाउने या
त्यति बेला कारबाही अनि कम्पेन्सेसन त्यस्तो केही कुरा भयो कि भएन?
कम्पेन्सेसन? अब फेरि ट्रक ड्राइभरले चाहिँ दुर्घटना गरिदियो होइन, अनि त्यसपछि ट्रकको जो ओनर होइन उहाँलाई अब त्यत्रो धेरै प्रेसर किन पार्ने भन्ने कुरा भयो, उहाँले ट्रिटमेन्ट गरिदिनु भयो र हामी सक्यौँ त्यतिमा।
ओहो, त्यो क्षण यदि तपाईँको लाइफमा नआइदिएको भए निलम ढुङ्गानालाई अहिले हामीले कहाँ देख्न सक्थ्यौँ?
कस्तो थियो भने यो डान्सको प्यासन चाहिँ सानैदेखि भएको कारणले गर्दाखेरि काहीँ कतै म हुन्थेँ होला, स्ट्रगल गर्दै हुन्थेँ होला अझै, तर यतिको चाहिँ नाम कमाउन अझै पनि मलाई मुस्किल पर्थ्यो होला। तर काहीँ कतै म यही फिल्डमा होइन स्ट्रगल गर्दै हुन्थेँ होला। तर अहिले जसरी एक्सेप्टेड भएको छु, पक्कै पनि अलिकति फरक रूपले देखिएको कारणले पनि होला। तर अब पहिल्यैदेखि कलाकारिता लाइनमा चाहिँ केही आफ्नो पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म कतै कतै स्ट्रगल गर्दै हुन्थेँ होला।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ, यहाँले हेरिरहनु भएको छ र हामी चाहिँ आजको यो स्पेसल एपिसोड हो। हामीसँग वान लेग डान्सर हुनुहुन्छ निलम ढुङ्गानाजी। यसअघि हामीले रोमा न्यौपानेजीलाई पनि यसै गरी बोलाएर एउटा साक्षात्कार इन्टरेक्सन गरेका थियौँ प्रोग्राम टिन टङमा। अलिकति स्पेसल पर्सन्सलाई पनि हामी प्रायोरिटी दिन्छौँ प्रोग्राममा होइन, जस्तो एउटा मोटिभेसनल पार्ट पनि उहाँ हुनुहुन्छ। किन भन्दाखेरि यति धेरै सङ्ख्यामा अहिले हाम्रो के भन्छ युथहरू होइन, युथ मात्रै नभनौँ, स्टुडेन्ट सबैजना यति बेला बाटोमा अलपत्र टाइपले के त्यो हुन्छ नि, केही कुराको ख्याल नगरिकन मलाई कसले के गर्न सक्छ र भनेर एकदम जबरजस्त आफ्नो जिद्दी अनुसार हिँडिरहनु भएको हुन्छ। अनि गाडी हाँक्दाखेरि पनि म गाडी हाँक्ने मान्छे हो भनेर हुन्छ नि, ड्राइभरहरूले कस्तो त्यो एकदम नकारात्मक तरिकाले गाडी हाँकिरहेको अवस्था हुन्छ। सो दुवै पक्ष चाहिँ अवेर हुनु पर्यो होइन। यो टिन बेलामा झन् त्यस्तो कुराहरूप्रति एकदम इग्नोर हुन्छ क्या, हरेक कुरा मैले जे गरे पनि ठिक जस्तो लाग्छ नि होइन। सो अब निलमजीकै कुरा गर्नतर्फ हामी लागौँ। यहाँले एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि केही समय त आफ्नो उपचारको लागि समय लिनु पर्यो होइन, त्यसपछि पढाइ कहाँबाट कसरी यहाँको चाहिँ अगाडि बढ्यो?
त्यतिखेर एक्सिडेन्ट हुँदाखेरि टेस्ट परीक्षा चल्दै थियो हाम्रो 10 क्लासको, अनि प्र्याक्टिकलको थियो त्यतिखेर दिन।
ओहो,
प्र्याक्टिकलको दिन चाहिँ इक्जाम सकेर प्र्याक्टिकल जुन चाहिँ हुन्छ नि त्यतिखेर चाहिँ एक्सिडेन्ट भएको थियो र मैले एसएलसी हस्पिटलमै बसेर दिएँ।
ए ओके, ए त्यति बेलै तपाईँले एसएलसी त्यही वर्षै दिनुभयो?
हजुर, अनि 2 महिना हस्पिटल बसेँ। हजुर हजुर, धरान घोपा क्याम्पमा हस्पिटलमै बसेर दिएँ। सायद हस्पिटलमा बसेर इक्जाम दिने बिरामी म पहिलो नै होला होइन, किनभने हस्पिटलमा बसेर इक्जाम दिने प्रावधान अहिलेसम्म त्यो थिएन नै।
थिएन। ओके,
तर मेरो अवस्था देखेर र म त्यो अब स्टुडेन्ट त्यतिखेर होइन, किनभने त्यो इयर लस हुनु भनेको त 1 इयर हो जान्छ होइन।
ल,
अनि त्यसपछि सबैले बुझेर त्यहाँ प्रशासन, स्कुल प्रशासनदेखि लिएर सबैले बुझेर एकदमै सपोर्ट गर्नुभयो फ्यामिलीमा। हाम्रो बुवाले पनि एकदमै यसको लागि लागि पर्नुभयो होइन। अनि त्यसपछि मैले हस्पिटलमा बसेर इक्जाम दिन पाएँ। त्यसपछि मैले +2 ब्याचलर कन्टिन्यू गरेँ।
अनि त्यसपछि अब अहिले पनि पढ्दै?
मास्टर्स जोइन हुने तयारी?
हजुर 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 हजुर, ब्याचलर सकिसकेँ। अनि यो अब अलिकति यो कलाकारिता लाइनमा गइसकेपछि होइन अलिकति गडबड पनि हुँदो रहेछ होइन, मतलब ग्याप भयो, 1-2 वर्ष ग्याप भयो, तर अब म फेरि कन्टिन्यू गर्दैछु, मास्टर्स एमबिए गर्दैछु अब।
कलाकार ओके, अब कलाकारिता लाइनले गर्दाखेरि पढाइमा पनि ग्याप भयो यहाँले भन्नुभयो।
हजुर।
कलाकारिता लाइनमा यहाँ आफूलाई सक्सेस गराउनको लागि दिनरात लागि परिरहनु भएको छ होइन?
हजुर।
तपाईँले विदेशमा पनि स्टेज सो गरिरहनु भएको छ है अहिले?
हजुर हजुर।
कतिवटा कन्ट्रीमा पुग्नुभयो?
अहिलेसम्म चाहिँ 3टा हो होइन। अब मैले सुरुवात गरेको त्यस्तै 2.5-3 वर्ष जति भयो।
मात्रै 2.5-3 वर्ष?
हजुर। र यति वर्षमा यहाँसम्म आइपुगेर यति गर्न सक्नु भनेको पनि एउटा ठुलो एचिभमेन्ट हो एउटा नर्मल मान्छेको लागि होइन। यहाँसम्म आइपुग्नु भनेको ठिकै छ, अझै स्ट्रगल गर्नु छ, अझै धेरै गर्नु छ, धेरै ठाउँ पुग्नु छ।
हो। ओके, स्टेजमा जाँदाखेरि होस् या तपाईँ कतै कहीँ जाँदाखेरि तपाईँलाई कहिलेकाहीँ अरूहरूले पोजिटिभली लिएको या नेगेटिभली चाहिँ अलिकति ह्यारेस गरे जस्तो गरी बोलेको, भनौँ त्यस्तो खालको बिहेभ गरेको क्षण छ कि छैन?
कस्तो हो भने पहिला पहिला चाहिँ एकदम एउटा अपाङ्गता भएको मान्छेलाई देख्दाखेरि होइन अलिकति हेर्ने दृष्टिकोण र अहिलेको अवस्थामा अलिकति चाहिँ फरक चाहिँ पक्कै पनि छ। र यो भनेको थुप्रै वर्षदेखि होइन हाम्रो चाहिँ डिसेबल सोसाइटी एउटा सेक्टर छ होइन, डिसेबल मुभमेन्ट, त्यहाँ भएको चाहिँ एउटा एडभोकेसीले पनि यो गर्न सकेको जस्तो लाग्छ। र कस्तो भने मलाई चाहिँ जब म स्टेजमा चढ्नुभन्दा अगाडि मलाई जब देख्नुहुन्छ होइन अडियन्सहरूले, बिचरा कसरी गर्न सक्छ होला है भन्ने खालको पनि एउटा कन्सेप्ट हुनसक्छ, किनभने जेनरली हाम्रो सोसाइटीमा त्यो खालको कन्सेप्ट छ होइन। अब त्यसमा किन त्यत्रो ठुलो इस्यु मान्ने, अब त्यो कन्सेप्टलाई चेन्ज गर्ने जिम्मेवारी त हाम्रो आफ्नो हो नि त।
इस्यु।
तर स्टेजमा गइसकेपछि जब म डान्स गर्न थाल्छु तब त्यो दृष्टिकोण बदलिएको देख्छु, जुन दर्शकले हुटिङ दिनुहुन्छ, डान्स गरिसकेपछि जब रेस्पोन्स पाउँछु तब म एकदम अलग रेस्पोन्स पाउँछु कि होइन यस्तो मान्छेले पनि गर्न सक्ने रहेछ, डान्स जस्तो कुरा जसमा दुईवटा हात र खुट्टाको आवश्यकता पर्छ त्यो काम त गर्न सक्दो रहेछ भने अरू के गर्न सक्दैन र, अपाङ्गता भएकाले पनि नभएका सरह गर्न सक्ने काम धेरै रहेछ भन्ने खालको एउटा म्यासेज जान्छ जस्तो लाग्छ होइन, यो गएको पनि छ, एकदमै खुसी लाग्छ यो देख्दा चाहिँ।
ओके, अब हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि जो ब्लाइन्ड हुनुहुन्छ उहाँहरूले पनि कसैले गर्न नसक्ने कामहरू पनि गरिरहनु भएको हुन्छ।
हो नि हजुर।
अनि अर्को कुरा भनेको चाहिँ अपाङ्ग भन्ने बित्तिकै जो कसैले पनि बिचरा भन्ने शब्द प्रयोग गर्नुहुन्छ नि, तपाईँलाई त्यसो भन्दाखेरि कस्तो लाग्छ?
पहिला सुरुमा चाहिँ जब म भर्खर भर्खर अपाङ्गता भएको थिएँ, बिचरा भनेर भनिँदाखेरि पक्कै पनि अलिकति मनमा पस्थ्यो होइन, अलिअलि रिस पनि उठ्ने।
मलाई किन बिचरा भन्या होला, म सक्छु, I can everything हुने।
तर जसले बिचरा भन्दै हुनुहुन्छ उहाँहरूलाई त मैले अघि भर्खरै भने नि, हामी बिचरा होइनौँ, हामीले केही गर्न सक्छौँ भनेर कन्भिन्स गर्ने काम त हाम्रो हो नि त होइन।
होइन।
त्यसमा सपोर्ट चाहिन्छ फ्यामिलीको र साथी परिवारको, अलिकति अगाडि बढ्नलाई केही गर्ने सपोर्ट भइदियो भने हामी गर्न सक्छौँ नि त। मैले पनि त यहाँ एक्लै गर्न सकेको होइन, यहाँसम्म एक्लै त आएको होइन, पक्कै पनि फ्यामिलीको पछाडिबाट सपोर्ट थियो र मलाई ती प्रोग्राम दिने अर्गनाइजर्सहरूको सपोर्ट थियो, अडियन्सको सपोर्ट छ होइन। त्यही भएर त यहाँसम्म आएर मैले प्रुभ गर्न सकेको छु त। त्यही भएर सबभन्दा ठुलो कुरा चाहिँ सपोर्ट हो। हामी जस्तो व्यक्तिलाई, हामी बिचराका पात्र मात्रै होइनौँ, हामीलाई चाहिँ अरू सरह चाहिँ अपर्च्युनिटी, यस्तो खालको अवसरहरू मिल्यो भने त हामी पनि केही गर्न सक्छौँ नि त।
गरिरहनु भएको छ, यो सब कुरा चाहिँ प्रुफ छ अगाडि होइन? ओके, अब तपाईँले डान्स गर्नुहुन्छ होइन?
हजुर।
डान्स सिक्नको लागि कोही गुरु हुनुहुन्थ्यो कि सेल्फ यहाँले चाहिँ प्र्याक्टिस गर्नुभयो?
सानो बेलामा चाहिँ मैले 1-2 वर्ष चाहिँ ट्रेनिङ लिएको थिएँ। त्यतिखेर चाहिँ दुईवटा खुट्टै थियो होइन, जस्ट नर्मल ट्रेनिङ लिएको थिएँ। अनि जब यस्तो भयो, यसपछि त मैले 3-4 वर्ष जति डान्सको बारेमा त मैले सोच्न पनि सकिनँ। जस्तो सोचे तापनि म बाहिर गएर यसरी प्रस्तुत हुँदा मलाई कसरी लिने होला अडियन्सले, हामी जस्तो मान्छेलाई पनि स्वीकार गर्छन् स्टेजमा जाँदाखेरि भन्ने खालको त्यो फिलिङ हुन्थ्यो। अनि डान्सको बारेमा मैले बाहिर गएर डान्स गर्छु भन्ने सोच्दै सोचिनँ, घरमा बसेर त त्यो थियो भित्रदेखि प्यासन निस्किन्थ्यो, कहिलेकाहीँ गर्थेँ होइन। अनि 4-5 वर्ष लाग्यो मलाई रिकभर हुनको लागि। अनि बिस्तारै बिस्तारै मेरो साथीहरू, म संस्थामा आबद्ध हुन थालेँ, नेपाल अपाङ्ग महिला सङ्घ, जसलाई म के भन्ने, मलाई घरमा एउटा चार कुनामा सीमित भएर बस्ने मान्छेलाई बाहिर निकाल्ने नेपाल अपाङ्ग महिला सङ्घ होइन। अनि त्यसपछि त्यहाँको साथीहरूले मलाई होइन तिमीले गर्नुपर्छ, पहिला गर्थ्यौ भने अब पनि कन्टिन्यू गर्नुपर्छ भनेर इन्करेज गर्नुभयो। त्यसपछि मैले कोसिस गरेँ। 2013 3 डिसेम्बर थियो त्यतिखेर फर्स्ट टाइम इन्टरनेसनल डिसेबिलिटी डेको दिन होइन। त्यसपछि त्यहाँ मैले फर्स्ट टाइम डान्स गरेँ।
त्यसपछि रेस्पोन्स यति राम्रो आयो कि अनएक्सपेक्टेड भयो कि मेरो लागि त। र त्यो प्रोग्रामले गर्दा अरू अरू प्रोग्राममा पनि निम्ताउन थाल्यो।
ए ओके।
त्यसपछि त होइन गर्न सकिने रहेछ भन्ने खालको एउटा आफैलाई सेल्फ कन्फिडेन्स भयो। त्यसपछि कन्टिन्यू गरिरहेँ।
डिसेबल बिच पनि कम्पिटिसन हुन्छ नि, ऊभन्दा म राम्रो गर्छु होइन, मभन्दा अझ ऊ अगाडि जान लाग्यो कि भन्ने टाइपको त्यो एउटा जेलस फिल हुने त्यो टाइपको हुन्छ नि, त्यस्तो चाहिँ तपाईँहरूको भनौँ न काम गर्दै जाँदाखेरि कतिको फिल हुन्छ?
म त एकदम यो लाइनमा एकदमै अन्जान मान्छे होइन। त्यतिखेर अब 3 वर्ष भयो स्टार्ट गरेको, अहिले केही कुराहरू बुझ्दैछु। र एउटा के लाग्छ भने दुनियाँ चाहिँ कम्पिटिसन, दुनियाँमा कम्पिटिसन छ, जहाँ पनि कम्पिटिसन छ होइन।
हुन्छ, ओके,
यो लाइनमा पनि कम्पिटिसन छैन भनेर म भन्दिनँ, त्यो कहीँ कतै हुन्छ, तर त्यसलाई कसरी आफूले ह्यान्डल गर्ने भन्ने कुरा पनि भर पर्छ। आज म छु, सधैँभरि मसँग स्ट्रेन्थ त हुँदैन, भोलि अर्को मान्छे आउँछ भनेपछि मैले मेरो ठाउँ सधैँभरि बनाइराख्छु भन्ने होइन, होइन। अर्कोलाई पनि मैले अरू आउनेहरूलाई पनि त्यो अनुसारको मैले राम्रो ट्रिटमेन्ट गरेँ, वेलकमिङ राम्रो गरेँ भने न मलाई सबैले सम्झिन्छन् सधैँभरि होइन। त्यही भएर के भन्ने, त्यस्तो
सबै कुरालाई फेस गर्न सक्छु। ओके
कम्पिटिसन हुँदा हुँदै पनि त्यसलाई कसरी चाहिँ अगाडि लाने भन्ने कुरा हो।
ओके। अब लाइफ हो होइन, अप्स एन्ड डाउन्स एकदम मजाले चलिरहन्छ। अब दुःखका कुराहरू बिर्सौँ होइन, स्ट्रगल जो कसैमा पनि हुन्छ, जो कसैले काम गर्दाखेरि पनि पछाडिबाट खुट्टा तान्नेहरू धेरै हुन्छन्, यहाँकोमा पनि त्यो थिए होइन, यहाँले भनिरहनु भयो। अब रमाइलो कुरा गरौँ न त। अब मान्छे भनेको मायाको संसारमा बाँच्ने हो होइन, यहाँको चाहिँ कहिलेकाहीँ क्रस अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि एउटा अपोजिट एट्र्याक्सन कतिको थियो पहिला?
अब थिएन भन्न त सक्दिनँ, किनभने म म्यारिड हुन अहिले 9 वर्ष भइसक्यो होइन।
अह
कुनै बेला त्यो अहिले पनि छ भन्दा पनि हुन्छ। हस्बेन्ड हुनुहुन्छ,
अह
म विवाहित हो र 9 वर्ष भयो विवाह बन्धनमा बाँधेको।
त्यही भएर हो कि अरू केही हुनै पाएन?
होइन होइन, त्यस्तो भन्ने होइन, मतलब
हस्बेन्डले थाहा पाउनुहुन्छ भनेर कि अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ होला?
हस्बेन्ड नै हुनुहुन्छ एकजना, अब के भन्ने होइन, हस्बेन्डै एकजना हुनुहुन्छ।
ओके, ल ठिक छ। तपाईँको हस्बेन्ड हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन, तपाईँलाई यो फिल्डमा आएर अनि त्यसपछि यो टाइपको चाहिँ बडी स्ट्रक्चरमा माया गर्ने मान्छे पाउनु भनेको एउटा हुन्छ नि भगवान् भेटे जस्तो हुन्छ भन्छन् धेरै मान्छेहरूले।
हजुर, एकदमै धेरै।
तपाईँमा चाहिँ उहाँको सपोर्ट अनि उहाँको चाहिँ केयर कतिको पाउनुहुन्छ तपाईँले? नभएको भए यत्रो वर्ष बित्दैन होइन,
यत्रो वर्ष त पक्कै पनि बित्दैन। फेरि यस्तो उहाँले मेरो त्यो साङ्गो लाइफमा डिसेबल नहुँदाको लाइफ पनि देख्नु भएको थियो, अहिलेको लाइफ पनि देख्नु भएको छ होइन।
त्यही भएर। ओके,
फिल गर्छु यदि म साङ्ग नै हुन्थेँ, डिसेबल हुँदिनँ थियो भने सायद अलिक कम पाउँथेँ कि जस्तो लाग्छ क्या अहिले।
अझ
अहिले होइन, उहाँले अवस्था पनि बुझ्नुभएको छ र के गर्न खोज्दैछ, उसको इन्ट्रेस्ट के हो भन्ने पनि बुझ्नु भएको छ, त्यो कुरालाई सपोर्ट गर्नुभएको छ।
ओके, राम्री हुनुहुन्छ, एकदमै ब्युटिफुल गर्जियस लेडी होइन। यहाँको फेसबुकमा फोटो देखेर फलोवर्स कतिको बढ्छन्, पछ्याउँछन्,
फलोवर्स, फेसबुक फलोवर्स चाहिँ अहिले बढिरहनु भएको छ, म आफूलाई नै अचम्म लाग्छ।
प्रपोज कतिको गर्छन् नि, म तपाईँसँग चिया खान जान्छु, तपाईँलाई भेट्नु छ, भेट्न आउँछु भन्नेहरू?
होइन, त्यो पनि खालखालको एउटा खालको एज ग्रुपको एउटा खालको रेस्पोन्स आउँछ, अर्को खालको एज ग्रुपको होइन। धेरै मलाई चाहिँ अब यस्तो भएर पनि जुन गर्दै हुनुहुन्छ त्यो एकदम एप्रिसिएट गर्छौँ भनेर त्यो खालको रेस्पोन्स बढी नै आउँछ।
तपाईँलाई रिग्रेट फिल हुन्छ कि हुँदैन अहिले, म नभइदिया भए हुन्थ्यो यस्तो भन्ने?
त्यस्तो त फिल हुँदैन, त्यस्तो त फिल हुँदैन।
हुँदैन है त्यस्तो भन्नु, धेरैले त्यस्तो भन्नुहुन्छ क्या, जे छ म ठिक छु होइन, सायद भावीले त्यही लेखेर पठाइदिएको थियो कि भन्ने लाग्छ अरे क्या मान्छेहरूलाई।
यस्तो भएको अवस्थालाई स्वीकारेर अगाडि बढ्न सकेन भने मान्छे कसरी खुसी हुन्छ होइन?
अँ त्यही त हो, त्यही त, धेरै चाहिँ अब मेन्टली प्रेसर लिने, म यस्तो भएँ यस्तो थिएँ टाइप भनेर बसिरहेको हुन्छ नि, त्यही भएर तपाईँको यो मोटिभेसनल अलिकति सेन्टेन्स दिनुहोस् न हाम्रो अडियन्सलाई।
होइन, त्यही हो कुरा।
आफूले जे पाएको छ त्यसलाई चाहिँ एकदम मजाले एक्सेप्ट गर्नुपर्ने।
अब जे छैन, जे गुम्यो त्यो त गुमिसक्यो होइन, त्यसको बारेमा सोचेर त हामी बसिरहन भएन।
यस।
त्यो बाहेक अब हामीसँग के छ त त्यो बारेमा सोचौँ, विगतलाई सम्झेर रुनुभन्दा अगाडि के गर्न सक्छौँ त्यसको बारेमा प्लानिङ गर्दाखेरि लाइफ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
अँ
हामीसँग जे छ त्यसमा खुसी भएर त्यसलाई स्वीकारेर अघि बढ्नु नै चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
ओके, अब अहिले काठमाडौँमा बसिरहनु भएको छ, स्टेज धानिरहनु भएको छ नेपालभर विदेशमा पनि होइन, अब यसलाई कन्टिन्युटी दिइरहने,
यसलाई जहिलेसम्म सक्छु, शरीरले त जहिलेसम्म साथ देला भन्न सकिँदैन होइन, जहिलेसम्म मेरो हेल्थले, मेरो शरीरले, मेरो खुट्टाले साथ दिन्छ मलाई, तबसम्म यो डान्सलाई चाहिँ कन्टिन्यू गरिरहन्छु।
कन्टिन्यू गरिरहनुहुन्छ। बिहे चाहिँ छिटो भएछ है तपाईँको?
अलिकति छिटै भयो।
के थियो त्यस्तो? तपाईँहरूको लभ म्यारेज होइन?
हजुर।
त्यही भएर हो?
हजुर।
केही एकदमै एउटा हुन्छ नि लाइफको एउटा पार्ट होइन, त्यो पनि नगरी नहुने। जस्तो अब अहिले लाखौँ युवाहरूको ढुकढुकी बन्न पनि त सक्सेस हुनुभएको छ। तपाईँले डान्स गर्दाखेरि कस्तो टाइपको गीत बढी रोज्नुहुन्छ?
त्यो चाहिँ कस्तो भने माहौल हेरेर, अडियन्स हेरेर त्यो कुरा डिसाइड गर्नुपर्छ। एउटा चाहिँ जस्तो महोत्सव हिसाबको प्रोग्रामहरू छ जहाँ युथहरू धेरै हुनुहुन्छ भने त्यही हिसाबको उहाँहरूलाई रमाइलो हुने खालको गाना सेलेक्ट गर्नुपर्छ भने, त्यस्तै कुनै अफिसियल खालको प्रोग्रामहरू पनि हुन्छ होइन, ओपनिङ प्रोग्रामहरू, त्यस्तोमा अलिकति म नेपाली कल्चरल गानाहरूमा चाहिँ अलिकति धेरै रुचाउँछु।
बढी इन्ट्रेस्ट। कि अहिलेसम्म तपाईँलाई मनपर्ने डान्सर को हो, तपाईँले नाम लिनु पर्दाखेरि?
जस्तो नेपालको कन्टेक्समा पनि थुप्रैजना डान्सरहरू हुनुहुन्छ होइन। अब योभन्दा अलिकति बाहिर जान मन लाग्यो, जस्तो हाम्रो यो डिसेबल भइकन पनि डान्स गर्ने एउटा इन्सपिरेसनको रूपमा इन्डियामा सुधा चन्द्रन हुनुहुन्थ्यो होइन।
अह अह
उहाँले त आर्टिफिसियल लाएर डान्स गर्नुहुन्छ अझै। एकदमै उहाँको स्टोरी हेरेर होइन एकदमै इन्सपायर भएँ होइन म आफै पनि। अनि त्यसपछि उहाँको डान्सहरू हेरेँ, यसरी गर्न सकिँदो रहेछ भन्ने लाग्यो। यद्यपि आर्टिफिसियल लाएर हामीले डान्स गर्न अप्ठ्यारो भइदिए पनि जे भए पनि एउटा इन्सपिरेसन भयो। उहाँ एकदमै राम्रो लाग्छ र उहाँसँगै इन्डियन नै माधुरी दीक्षित, उहाँको एक्सप्रेसनदेखि लिएर होइन एउटा यो साङ्गीतिक फिल्ड भनेको कस्तो भने यो देशभन्दा पनि होइन एउटा कलालाई हेरेर इन्सपायर हुने कुरा हो होइन।
कला।
अनि एकदमै राम्रो लाग्ने उहाँहरू।
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म बेला बेलामा हेर्छु।
बेला बेलामा।
हजुर।
ओके, कहिलेकाहीँ एक्ट्रेस बन्ने रहर जाग्दैन?
यो एक्ट्रेस एक्टर भन्ने कहिलेकाहीँ समाजमा आउँदैन क्या, हिरो हिरोइन भन्ने चलन छ नि। एकजना लेडिज पनि हिरो हुनसक्छ स्टोरीको होइन।
म हिरो।
त्यो रहर कसमा हुँदैन भन्ने होइन।
या।
अभिनयमा पनि त्यति नै अलिअलि रुचि छ होइन। मैले म्युजिक भिडियोजहरू पनि गरिरहेको छु। फिल्ममा जस्तो बोल्न नपरे पनि होइन, अभिनय त त्यहाँ पनि गर्नै पर्छ। 5-6वटा म्युजिक भिडियोज गरिरहेको छु, त्यता पनि अलिअलि इन्ट्रेस्टेड छु र प्लानिङ हुँदैछ र छिटै ठुलो पर्दामा पनि आउने मौका मिल्दैछ।
ओके, गर्दै जानेछु होइन? वाउ, खुसीको कुरा। ठुलो पर्दामा पनि हामीले निलम ढुङ्गानाजीलाई अब देख्न सक्छौँ होइन? Congratulations, all the best.
Thank you.
हामीसँग यति धेरै कुरा सेयर गरिदिनु भयो, अझै कुरा त कति बाँकी थियो, हाम्रो टिमटङको टाइम यहाँ सकिन लागिरहेछ। यहाँको यो 24 वर्षको उमेर होइन, 24 वर्षको यस्तो एउटा हुन्छ नि कलरफुल लाइफ रहेको छ, एउटा इन्सपायरको पात्रको रूपमा यहाँले रोल खेलिरहनु भएको छ।
कति चाँडै। हजुर।
हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई सर्वप्रथम त एकदमै धेरै धन्यवाद। जति पनि चाहिँ यो स्थानमा आइपुग्नु भनेको अडियन्सको कारणले गर्दा नै हो। अडियन्सको सपोर्ट, अडियन्सले दिनुभएको माया र त्यसै गरी घर परिवारको सपोर्ट त भइहाल्यो। र यसरी नै जसरी मैले सपोर्ट पाएको छु त्यसरी नै अन्य अपाङ्गता भएका व्यक्तिहरू पनि समाजमा हुनुहुन्छ, उहाँहरूलाई पनि त्यही किसिमको एउटा चाहिँ आफूले सक्ने एउटा सपोर्ट दिनुहोला। माया दया भन्दा पनि धेरै हामीलाई अवसरको खाँचो छ र त्यो अवसर ती अपाङ्गता भएका व्यक्तिहरूले पनि पाए भने म जस्तै र अरू कैयौँ अपाङ्गता व्यक्तिहरू पनि सफल हुनुभएको छ होइन। त्यस्तै हिसाबले हरेक अपाङ्गता भएको व्यक्तिको लाइफमा पनि एउटा सुनौलो बिहानी आउँथ्यो। त्यसैले बिचराका पात्र मात्रै नभइकन एउटा अवसर दिनुहोस् हामीलाई, अवसर सबैभन्दा ठुलो कुरा हो। त्यति भन्न चाहन्छु।
Thank you so much. यति बेलासम्म हामी टिन टङ प्रोग्राममा रहेका थियौँ। आज हामीसँग वान लेग डान्सर हुनुहुन्थ्यो निलम ढुङ्गानाजी। उहाँको यो एकदमै हुन्छ नि स्पेसल कुराकानी र उहाँको यो मोटिभेसनल स्पिच भनौँ, स्पिच त नभनौँ, इन्टरेक्सन होइन, यो एकदमै राम्रो थियो। र हरेक मान्छेको लाइफमा हरेक घटनाहरू घटिरहेको हुन्छन् र आफू कुन फेजमा छु त्यसलाई कसरी अगाडि बढाउने भनेर हामी आफैले सोच्नुपर्छ। सो अब धेरै कुरा गर्दिनँ म, अब जाने बेला नै भइसक्यो। फेरि अर्को दिन अर्को एकजना गेस्टको साथमा आउँछु। टिन टङ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.